नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ यहाँहरू समक्ष आज म एउटा सेक्टर अनि त्यो सेक्टरसँग रिलेटेड एउटा स्टकको सर्ट टेक्निकल एनालिसिस लिएर उपस्थित भइसकेको छु। तपाईहरुले थम्बनेलमा पक्कै पनि हेरेर थाहा पाइसक्नु भएको छ होला। आज हामी होटल सेक्टर विगत केही समयदेखि राम्रै एउटा चाहिँ अप मुभ, ट्रेन्डिङ अप मुभमा रहेको सेक्टर हो यो होटल सेक्टर चाहिँ, हैन। अझ भन्ने हो भने नेप्से 1800 2200 को बटमतिर हुँदाखेरि नै पनि यो चाहिँ यसले चाहिँ अल टाइम हाई ब्रेक गर्दै माथि फर्स्ट बुल मुभ स्टार्ट गरेको सेक्टर पनि यही हो। त साथीहरू, अन्तिमसम्म मलाई साथ दिइदिनु होला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। त साथीहरू, मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा चाहिँ टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै यो नेप्सेमा ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। सुरु गरौँ आजको हाम्रो टेक्निकल एनालाइसिस होटल सेक्टरबाट। होटल सेक्टरको तपाईँले चार्ट हेर्नुहुन्छ भने, तपाईँ यदि यसलाई चाहिँ बर्ड्स आई भ्यूबाट हेर्नुहुन्छ भने एक्सट्रिमली बुलिस चार्ट हो, हैन। तपाईँ हेर्न सक्नुहुन्छ यसलाई, it's really very bullish chart है। सो यो बुलिस चार्टमा विगत केही समयदेखिको यदि चार्टलाई हामी एनालाइज गर्ने हो भने चाहिँ यो पोइन्टलाई टप लगाएर जब एउटा पुल ब्याक दियो, पुल ब्याक दिइसकेपछि माथि गयो, फेरि यो टपमा एउटा रियाक्सन दियो, रियाक्सन दिइसकेपछि जुन यो फल छ, फल चाहिँ भनौँ न यो लेभलको फलको कम्पेरिजनमा चाहिँ स्ट्रङ हामी त्यति देख्दैनौँ, हैन, स्ट्रङ देख्दैनौँ। र हाम्रो एउटा जुन मेजर एउटा चाहिँ डिमान्ड लेभल जुन छ, यो डिमान्ड लेभल, यो मोरलेस तपाईँले यसलाई चाहिँ फ्लिप जोन पनि भन्न सक्नुहुन्छ। फ्लिप भनेको supply to demand flip zone. So यो फ्लिप जोनमा मार्केट केही समय स्विङ हुँदै गयो र यहाँ हामीलाई आएर चाहिँ एउटा चाहिँ प्रोपर बाई सिग्नल दिएको अवस्था थियो, हैन। यो चाहिँ यसलाई चाहिँ हामी प्रोपर बाई सिग्नल यता पनि दिएको थियो। यताको बाई सिग्नलहरू भनेको चाहिँ त्यति धेरै स्ट्रङली यसलाई मान्न सकिँदैन, किनकि यो भी सेपमा माथि आएर चाहिँ ठ्याक्क आइपुगेको मात्रले गर्दाखेरि चाहिँ हामीले यहाँ बाई त गर्न सक्थ्यौँ नि, तर रिस्क अलिक बेसी हुने, तर रिवार्ड चाहिँ त्यति ज्यादा एकैचोटि नहोला भन्न सक्ने खालको थियो। यद्यपि यसले चाहिँ माथिको अल टाइम हाईमै तपाईँले यहाँनिर आइपुग्दाखेरि तपाईँले प्रफिट बुकिङ गर्नु सक्नुभएको 1:2 नै पाउनुहुन्थ्यो र यहाँ प्रोपर सेल सिग्नल पछि मात्र म एक्जिट हुने हो भने सेल सिग्नल हामीलाई यो क्यान्डलले दिएको अवस्था थियो र यहाँ हामीले चाहिँ 1:1 मात्र हामीले गऱ्यौँ। यदि यो पोइन्टमा पनि हामीलाई एक किसिमको बाई सिग्नल थियो, त्यो त त्यत्रो स्ट्रङ बाई सिग्नल चाहिँ थिएन। हाम्रो टेक्निकल एनालिसिसको हाम्रो सेटअपको रुल अनुसार चाहिँ त्यो that is not that much strong buy setup. यद्यपि हामीलाई सिग्नल आएको कारणले गर्दाखेरि बाई गर्दाखेरि हामी चाहिँ यसमा यहाँनिर भएको भए हामी स्टप लस खान्थ्यौँ, हैन, एसएल खान्थ्यौँ। यहाँनिर हामी 1:1 करिब करिब 1:1 निस्किन्थ्यौँ। यो बाई सिग्नलमा चाहिँ के हुन्थ्यो त, हाम्रो चाहिँ म्यासिभ हाम्रो चाहिँ प्रफिट त्यो त के भन्दा 41% को प्रफिटमा छौँ हामी, हैन। यदि यो पोइन्टमा तपाईँले बाई गरेको भए। अर्को हाम्रो बाई सिग्नल यहाँनिर थियो, यहाँनिर बाई गर्दाखेरि पनि हामी कति पर्सेन्ट प्रफिट छौँ भने अलमोस्ट 29-30% को प्रफिटमा छौँ। ओके, आजको दिनमा यो जोनमा बाई गरेका साथीहरू र यो जोनमा बाई गरेको साथीहरू with proper buy signal as per our setup rule है साथीहरू, हैन, त्यो गरेको साथीहरूलाई आजको दिनमा यति प्रफिट हुँदाखेरि अब अहिले के गर्न सक्थ्यौँ त हामी, अब के गर्ने त? हुन त एक्सट्रिमली बुलिस छ, हैन, अझै हामी केही समय कुर्ने हो कि एक्जिट हुने भन्ने कुरामा चाहिँ मैले यहाँहरू समक्ष आज के राख्छु त भन्दाखेरि यदि म यो होटल सेक्टरमा भएको अवस्थामा मेरो लागि चाहिँ के हुन्थ्यो त भन्दाखेरि यो जोनमा म प्राइस एक्सन खेल्दै हेर्दै बस्थेँ। हेर्दै बस्दाखेरि हामीलाई के दियो त भन्दाखेरि यहाँ एउटा रेड क्यान्डल, ठुलो रेड क्यान्डल बन्यो र त्यसपछि स्लो मुभ भयो। It's very slow move up and then after you see this pattern, it's a यसलाई भन्यो भने इभिनिङ स्टार पनि भन्न सकिन्छ। यहाँ डबल टप फर्मेसन पनि भएको छ, यसलाई हामी एम प्याटर्न फर्मेसन पनि भन्न सक्छौँ, डबल टप फर्मेसन पनि भन्न सक्छौँ, हैन। इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न बनेको छ। So from number of perspective यो ठाउँबाट चाहिँ अब केही समयको लागि होटल सेक्टरबाट हामी एक्जिट हुनुपर्ने हो कि भन्ने चाहिँ यसले चाहिँ हामीलाई दिइराखेको छ।
र अझै भन्ने हो भने त मेरो लागि चाहिँ यो ग्रिन क्यान्डलको यो विकलाई ब्रेक गरेर यो जुन आज फर्मेसन भएको रेड क्यान्डल यो त्यो क्लोजिङ तल छ, त्यो क्लोजिङले चाहिँ मलाई के भन्यो त भन्दाखेरि I have to exit from the hotel sector for the time being, होइन। त्यो कहिलेसम्म म अब एक्जिट भएर बस्छु I don't know. जुन दिन मलाई त्यसले प्रपर सेटअप दिन्छ त्यो दिन म एन्ट्री गरौँला। त्यो एन्ट्री गर्नलाई मलाई सेटअप बन्ने जोन प्रोभाब्ली यो जोन हुनसक्छ, भनेको 6659 60तिरको हुनसक्छ। सो I will wait, म कुर्छु मार्केटलाई कि यहाँबाट बिस्तारै, होइन, बिस्तारै यो जोन यहाँ चाहिँ यो जोनमा आइपुगोस्। अर्थात् अथवा मेरो लागि चाहिँ अर्को बाई जोन के हुनसक्छ त भन्दाखेरि यो जुन पहिलेको अल टाइम हाईको जोन छ, यो जोन 6100को जोन यहाँ आइसकेपछि यहाँ मैले यदि बाई सेटअप पाइनँ भने चाहिँ अब लुक म चाहिँ यो जोनमा बाई सेटअप कुर्छु साथीहरू। सो यसरी चाहिँ मार्केटलाई मैले चाहिँ होटल सेक्टरलाई चाहिँ म हेरेर बस्ने हुन्छु। त साथीहरू यहाँहरूसँग यदि होटल सेक्टर कुनै स्टक छ भने तपाईँ पनि आफ्नो एनालाइसिस राख्नुहोला, आफ्नो ढङ्गले गर्नुहोला र होटलबाट चाहिँ होल्ड गर्ने, एक्जिट हुने या र चाहिँ एन्ट्री गर्ने तपाईँको सेटअपले त्यही अनुसार गर्नुहोला। बाई the way मैले आफ्नो रुल्स चाहिँ कसरी चाहिँ हेर्ने मार्केटलाई, म आफू कसरी हेरिरहेको छु होटल सेक्टरलाई भनेर यहाँहरू समक्ष राखेँ। If यो फ्रिक्वेन्सी, यदि तपाईँको फ्रिक्वेन्सी मेरोसँग म्याच हुन्छ भने probably we are getting out from the hotel sector for some time and अनि त्यसपछि हामी चाहिँ केही समय चाहिँ मार्केटमा फेरि हाम्रो बाई सेटअपलाई चाहिँ कुरेर बस्छौँ। त साथीहरू यसपछि यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी मैले यहाँहरूलाई अवगत भएकै कुरा हो। यदि मलाई तपाईँले रेगुलर फलो गरिराख्नु भएको छ भने मैले बेला बखत मेरो ट्रेनिङ तथा लाइफ टाइम मेन्टरसिप प्रोग्राम चलाइराखेको नै हुन्छु। ट्रेनिङ चाहिँ म बेला बखत चलाउँछु भने लाइफ टाइम मेन्टरसिप मेरो निरन्तर छँदैछ, हैन। एकपटक मेरो कम्युनिटीमा जोइन गरेको साथीहरू जो हुनुहुन्छ उहाँ सधैँभरि मैसँग रहने र हामी सँगै चाहिँ मार्केटलाई चाहिँ सँगसँगै मार्केटमा let's learn together and earn together भन्ने हिसाबले मार्केटलाई हामी हेर्छौँ। सो साथीहरू यदि तपाईँ पनि यस सेक्टरमा, यो क्षेत्रमा, यो फाइनेन्सियल मार्केटमा आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ, एज अ बिजनेस यसलाई लिन चाहनुहुन्छ र आफ्नो अर्निङ्सको सेभिङ्सबाट चाहिँ राम्रो मल्टिपल फोल्ड इन्कम बनाउनको लागि एउटा अपर्च्युनिटी खोजिराख्नु भएको छ भने यो स्टक मार्केट, यो फाइनेन्सियल मार्केट एउटा बेस्ट प्लेटफर्म हो नै। सो यसमा आफ्नो विज्ञता बढाउन चाहनुहुन्छ र विशेष गरी SMC concept, price action mastering, हैन, इन्डिकेटर ट्रेडिङ स्ट्राटेजी भन्दा पनि, हैन, मेरो आफ्नो सेटअप स्ट्राटेजी भनेको चाहिँ म price action, volume spread analysis र स्मार्ट मनी कन्सेप्टलाई जोडेर अपरेटर मोडालिटीमा मैले काम गर्ने हुनाले यो किसिमको तपाईँले चाहिँ करियर डेभलप गर्न चाहनुहुन्छ भने मेरो क्लास हिजोबाट मात्र नयाँ सेसन सुरु पनि भइसकेको छ। हिजो मेरो इन्ट्रोडक्टरी क्लास मात्र थियो। सो आजबाट चाहिँ हामी चाहिँ अफिसियल्ली हाम्रो चाहिँ क्लास सुरु हुन्छ। क्लासमा हामी चाहिँ कम्पनीको स्टक मार्केटको भनौँ न भन्दाखेरि चाहिँ निडल टु एङ्कर नै हामी चाहिँ जेनरल नलेजहरू लिन्छौँ, फन्डामेन्टल्सदेखि लिएर, हैन, म्याक्रो इकोनोमिक क्वालिटेटिभ फन्डामेन्टल्सको पाटो पनि कुरा गर्छौँ, herd mentality, mass psychology, discipline, patience, सँगसँगै त्यसपछि बिस्तारै हामी चाहिँ इन्डिकेटर, केही इन्डिकेटरहरू सँगसँगै लिएर चाहिँ बिस्तारै हामी चाहिँ टु the depth, हैन, स्मार्ट मनी कन्सेप्ट, अपरेटर माइन्डसेटमा चाहिँ मार्केट कसरी मुभ हुन्छ भन्ने किसिमको हामी अध्ययन गर्छौँ। सो अझै पनि आजैबाट पनि तपाईँ मेरो क्लासमा जोइन गर्न सक्नुहुन्छ या चाहिँ नेक्स्ट टाइमको लागि क्लास तपाईँ बुक गर्न सक्नुहुन्छ। त्यसको लागि मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा।